प्राकृतिक स्रोत, जल, जमिन र जंगलमाथि आदिवासी जनजातिको अधिकार सुनिश्चित गर, संयुक्त राष्ट्र संघको एजेन्सी संस्था युएनडिप र आईएलओ 169 सम्बन्धी सर्वोच्च अदालतको निर्देशनात्मक आदेश कार्यान्वयन गर भन्ने मूल नाराका साथ 31औं विश्व आदिवासी जनजाति दिवस उर्लाबारीमा भव्य रूपमा सम्पन्न भएको छ। नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद उर्लाबारीको आयोजनामा विविध कार्यक्रम गरी दिवस मनाइएको हो। रक्तदान र्याली, झाँकी प्रदर्शन सहित औपचारिक कार्यक्रम गरिएको थियो। उर्लाबारी 4 स्थित जय वशिष्ठ रिसोर्टमा आयोजित कार्यक्रममा वक्ताहरूले आदिवासी जनजातिका अधिकारका बारेमा धारणा राखेका थिए। उर्लाबारी नगरपालिकाका नगर प्रमुख गंगा प्रसाद खरेलको प्रमुख आतिथ्यमा र महासंघ नगर समन्वय परिषदका अध्यक्ष प्रेम याख्खाको अध्यक्षतामा कार्यक्रम भएको थियो। सो अवसरमा प्रमुख अतिथि नगर प्रमुख खरेल, विशिष्ट अतिथि पूर्व नगर प्रमुख खड्ग फागो, वडाध्यक्षहरू कल्याण कुमार राई, नरबहादुर मोक्तान, नेकपा एमाले नगर अध्यक्ष निरोध तिमसिना, नेकपा माओवादी केन्द्र नगर अध्यक्ष गजेन्द्र दंगाल, रासपा नगर अध्यक्ष उमेश जङ थापा, धिमाल जातीय विकास केन्द्रका महासचिव मातृका धिमाल, किराँत याक्थुङ चुम्लुङ नगर अध्यक्ष बानु सुब्बा, रुद्रबहादुर तामाङ लगायतले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रममा नेपाल आदिवासी जनजाति नगर समन्वय परिषदमा आबद्ध 13 जातीय संस्थाको झाँकी तथा नृत्य समेत प्रस्तुत गरिएको थियो। साथै महासंघका पूर्व नगर अध्यक्षहरू रामकुमार राई, जय पाखरिन, मणिलाल श्रेष्ठलाई सम्मान गरिएको थियो। नगर सचिव सुशीला मगरले सञ्चालन गरेको कार्यक्रममा रामकुमार राईले कार्यक्रमको औचित्यमाथि प्रकाश पार्नु भएको थियो। औपचारिक कार्यक्रम अघि 13वटै जातीय संस्थाले उर्लाबारी 7 चिउरामिलबाट र्याली निकालेर बरगाछी, उर्लाबारी चोक, स्कुल डाँडा हुँदै कार्यक्रम स्थलमा पुगेका थिए। महासंघले आजै बिहान रक्तदान कार्यक्रम आयोजना गरेको थियो। नेपाल रेडक्रस सोसाइटी दमक उपशाखाको प्राविधिक सहयोगमा भएको रक्तदानमा 34 प्रिन्ट रगत सङ्कलन भएको थियो। कार्यक्रम सफल बनाउन सबै पक्षलाई अध्यक्ष प्रेम याख्खाले धन्यवाद ज्ञापन गर्नुभएको थियो।